रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। हेल्थ एन्ड एजुकेसन डायरी पछि लगत्तै कार्यक्रम हेल्थ हटलाइन आउने गरेको छ मंगलबारको दिन 4 देखि 5 बजेसम्म। बदलिदो मौसमका कारण रुगा, खोकी, ज्वरोका बिरामीहरू बढ्ने गरेका छन्। अझ अहिले त डेङ्गुका बिरामीहरूको संख्या पनि बढ्दो छ। आज हामी मौसम परिवर्तन सँगसँगै स्वास्थ्य सम्बन्धी समस्या र डेङ्गु रोगबाट बच्ने उपायका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ वरिष्ठ चिकित्सक प्रशान्त त्रिपाठीज्यू रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5541 905 र 5541 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र श्रोताका प्रश्न र जिज्ञासाहरूलाई पनि अवश्य समेट्दै जानेछौँ। 5541 905 र 5541 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र म कार्यक्रममा स्वागत गर्न चाहन्छु वरिष्ठ चिकित्सक प्रशान्त त्रिपाठीज्यू।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर डाक्टर साहब, कुराकानी सुरुवात गरौँ। अब यो बदलिदो मौसम होइन, अस्तिसम्म एकदमै घाम चर्किँदै थियो, अब त्यसपछि एकाएक पानी असिना पानी परेर मौसम एकदमै चेन्ज भएको छ।
हजुर। हजुर।
यसै त सँगसँगै चाहिँ रुगा, खोकी, ज्वरोका बिरामीहरूको सङ्ख्या पनि बढ्दो देखिन्छ होइन। किन चाहिँ बढी मात्रामा यो समस्या हुने गरेको छ डाक्टर साहब?
यसमा चाहिँ मुख्य कारक तत्त्व भनेको चाहिँ के देखिन्छ भने जब हाम्रो यो मौसम चेन्ज हुन्छ, अब गर्मीबाट बिस्तारै जाडो सुरु हुन्छ, त्यसपछि चाहिँ अब एक किसिमको यो हाम्रो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन जुन हामी भन्छौँ गराउने खाले भाइरसहरूको चाहिँ अलिकति बिगी बढ्न थाल्दछ। जस्तै यो फ्लू, इन्फ्लुएन्जाहरू भाइरसहरू विभिन्न किसिमको जुन आउन थाल्छन्, यो मौसममा चाहिँ यस्तो खाले भाइरसहरू बढी देखिने भएको हुनाले तिनीहरूको कारणले गर्दाखेरि चाहिँ यस्तो यो भाइरल फ्लूको समस्याहरू, रुगा आउने, ज्वरो आउने, खोकी लाग्ने, अब कसै कसैलाई पनि स्याहाँ स्याहाँ हुने, टाउको दुख्ने, यस्तो विभिन्न समस्याहरू चाहिँ देखा पर्ने गरेको छ। र त्यो साथसाथै जब अब हाम्रो यो गर्मीमा जुन हाम्रो यो पानी पर्ने सिजन पनि एन्ड सकिन्छ, बिस्तारै चाहिँ अब यसो हामीले हेर्दाखेरि यो वरिपरि वातावरणमा धुलो धुवाको त्यो मात्राहरू पनि झन् पहिलाभन्दा बढेर गएपछि त्यसले गर्दाखेरि मान्छेहरूलाई झन् बढी असर गरेर चाहिँ यस्तो समस्याहरू चाहिँ बढी देखिने गरेको हो।
हजुर डाक्टर साहब, अब जस्तो यो रुगा, खोकी, ज्वरोले नसमातोस् अथवा यो मौसमसित सँगसँगै आउने यी रोगहरू चाहिँ नहोस् भनेर भन्नका लागि चाहिँ कसरी सचेत रहने त, त्यस्तो उपायहरू के के हुन सक्छन् त?
अब हुन त अब यी समस्याहरूले सबै किसिमको व्यक्तिहरू, सबै एज ग्रुपको मान्छेहरूलाई असर गर्ने गरेको छ। तर अझ विशेष गरी भन्दाखेरि यसले चाहिँ बच्चा, बालबालिका अनि त्यसपछि अलिकति हाम्रो सिनियर ज्येष्ठ नागरिकहरूलाई अथवा कुनै पनि अलि दीर्घ रोग लागेको मान्छेहरू अथवा पहिलेदेखि नै श्वास प्रश्वास सम्बन्धी समस्याहरू भएको, दम यस्तो भएको मान्छेहरूलाई चाहिँ यसले बढी समस्या दिने गरेको देखिन्छ।
बालबालिका एकदमै, ज्येष्ठ नागरिक,
त्यही कारणले म चाहिँ के भन्छु, स्पेसल्ली यही ग्रुपको मान्छेहरू चाहिँ अलिक बढी सजग हुनु जरुरी छ। त्यही भएको हुनाले अब अलिकति यो चेन्ज सँगसँगै अलिकति धुलोहरूबाट बच्नको लागि अब हिँड्दाखेरि मास्कहरू लाएर हिँड्ने, अनि त्यसपछि अब अलिकति कसै कसैलाई अब जाडोले अलि अनकम्फर्टेबल हुन्छ भने अब त्यो अनुसार न्यानो परेर हिँड्ने। र त्यो सँगसँगै अब जुन मैले त्यो ग्रुपमा पर्ने भने जसलाई चाहिँ चिस हजुर दीर्घ स्पेसल्ली त्यो पहिल्यै रोग लागेको, पहिल्यै त्यो फोक्सो सम्बन्धी रोग भएको मान्छेहरू अथवा ज्येष्ठ नागरिकहरूले चाहिँ अर्को चाहिँ भनेको चाहिँ यो एउटा भ्याक्सिनेसन गर्नु पनि जरुरी छ।
बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीहरू भनौँ होइन। भ्याक्सिनेसन पाइन्छ त डाक्टर साहब?
फ्लू भ्याक्सिन पनि हुन्छ जुन हामी वर्ष पछि लाउँछौँ। यसले चाहिँ यस्तो खाले समस्याहरू चाहिँ कम गराउनमा धेरै नै मद्दत गर्छ।
जस्तो यस्तो भ्याक्सिनहरू चाहिँ प्राइभेट हस्पिटलमा मात्रै एभाइलेबल हो अथवा सरकारीमा पनि पाइन्छ?
होइन, यो भ्याक्सिन चाहिँ पाइन्छ। अब जस्तै अब इभन यो फ्लू भ्याक्सिन त हाम्रो यो गभर्मेन्टबाट त्यो बच्चाहरूलाई त्यो जुन इपिआई प्रोग्राम त्यो अन्तर्गत त्यो पनि लाउने पनि गरेको छ। तर अब जुन स्पेसल्ली कोही कोही जुन अब बच्चाहरूमा पनि कोही चाहिँ बढी चाँडै यस्तो समस्याले भइहाल्ने मान्छेहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ त्यो लाउनु लायो भने फाइदाजनकै हुन्छ। नभए यो दमहरू भएको अलिकति ज्येष्ठ नागरिकहरूलाई त यो लाउनु नै पर्छ।
अझ बढी चाहिँ हामीले यो समयमा चाहिँ बच्चा बच्चीहरू बिरामी भएको देख्छौँ कि होइन, घाँटी दुख्ने, उनीहरूलाई ज्वरो आउने होइन, अनि रुगा खोकीले ग्रस्त भइरहेको हुन्छ, कति आफ्नोलाई भएको कुरा पनि भन्न सक्दैनन् होइन, अनि त्यो कारणले गर्दाखेरि बच्चा बिरामी भइसकेपछि घर परिवारमा पनि तनावै तनाव
हजुर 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 हुन्छ। अब फेरि कस्तो हुन्छ नि, अब यो जेनरली भाइरल हुने भएको हुनाले एकजनालाई बिरामी भएपछि परिवारलाई सबैलाई सरेर सबैजना बिरामी त्यस्तो हुने खाले ट्रेन्ड पनि देखिन्छ।
एकदमै एकदमै सर्ने होइन। अब त्योबाट अब नसरोस् भन्नका लागि पनि उपाय हुन्छ डाक्टर साहब?
डेफिनेटली हुन्छ। अब यसमा चाहिँ मुख्य भनेको चाहिँ अब यो सरसफाइ हाइजिनकै कुराहरू आउँछ होइन। अब अलिकति हामीले यो जुन हाम्रो एउटा कल्चरल कुरा पनि हो कि अब कसैलाई समस्या भएको छ भने झापाती गएर हाच्छिउँ नगर्ने, त्यो गर्दाखेरि मुख छोपेर, अब छोपेर पनि हामी चाहिँ हातले छोप्ने भन्छौँ, त्यो पनि खासै त्यति राम्रो होइन।
छोपेर गर्ने
यो हातको बिच भागले अथवा खल्तीमा रुमालहरू अथवा टिस्यु पेपरहरू राखेर, टिस्यु पेपर राखेर त्यो फ्याल्ने, त्यो त्यसरी गर्दाखेरि राम्रो हुन्छ। किनभने हामीले हातले मात्र गऱ्यौँ भने पछि त्यो हातमा चाहिँ त्यो कीटाणु गएको हुन्छ, हामी कसैसँग हात मिलाउँछौँ, कसैलाई गएर छुन्छौँ, त्यसरी पनि सर्ने चान्सेस हुन्छ।
चाहिँ अन्तजना पनि।
एउटा चाहिँ त्यो भइहाल्यो। अर्को अब अलिकति त्यस्तो समस्या भएको मान्छेहरू चाहिँ को अगाडि सकेसम्म नजाने होइन, स्पेसल्ली जुन मैले अघि भने नि त्यो
अथवा आफूलाई भएको छ भने मलाई यस्तो छ है भनेर त्यो ग्रुपमा आफै नै नगइदिने होइन,
हो। म त अब यस्तो मेरो जो चाहिँ यो दमको बिरामीहरू जो हुनुहुन्छ, म
को बिरामीलाई चाहिँ नआऊ भन्नु त फेरि अप्ठ्यारो भयो होइन,
त उहाँहरूलाई त त्यही घरमा पठाउँदाखेरि त्यही नै भनेर पठाइदिन्छु, हेर्नुहोस् तपाईँलाई यस्तो समस्या, त्यसले तपाईँलाई च्याप्छ, कोही मान्छेहरू भेट्न आउलान् तर रुगाखोकी यस्तो लागेको छ भने टाढैबाट नमस्ते गरेर पठाइदिनुहोस् भनेर भन्छ। अब आफ्नो स्वास्थ्यको लागि त ख्याल गर्नै पर्यो, ख्याल गर्नै पर्यो।
आफूले पनि ख्याल गर्नु पर्यो।
अनि त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ हामीले हात चाहिँ सधैँ सफा राख्ने गर्नुपर्छ, हात धुने बानी बसाल्नुपर्छ। अब कति पटक भन्दाखेरि पनि अब खानासाना खाने बेला त्योभन्दा अगाडि त भइहाल्यो, तर अब जस्तै हामी कतै बाहिर गयौँ भने सकेसम्म त्यो कतै जाँदाखेरि काहीँ अनावश्यक रूपमा कतै नछुने होइन, कसै केही वस्तुहरूमा त्यस्तोहरूमा नछुने, छोयो भने पनि अनि त्यसपछि तुरुन्तै साबुन पानीले अथवा त्यो ह्यान्ड सेनिटाइजरहरूले हात सफा गरिहाल्ने, त्यो तरिकाले चाहिँ बानी चाहिँ बसाल्नुपर्छ।
दिनमा कति पटक जति हात धुने डाक्टर साहब? र बदलिदो मौसमका कारण बच्न सक्ने उपायहरू पनि सरसफाइमा ध्यान दियो भने पनि अलिकति जोगिन सकिन्छ भन्ने कुरा डाक्टर साहबले यहाँ जोड्दै हुनुहुन्छ।
सरसफाइ एकदम। हजुर हजुर
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 5541905 र 5541906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले बदलिँदो मौसमका कारण लाग्ने रोगहरूको विषयमा कुराकानी गरिरहेका छौँ। वरिष्ठ चिकित्सक प्रशान्त त्रिपाठीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5541905 र 5541906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ भनेर। हजुर डाक्टर साहब, श्रोताको प्रश्नलाई लिउँ, त्यसपछि हाम्रा प्रश्न पनि समेटौँ होला होइन।
हुन्छ।
हजुर कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर हजुर नमस्कार। म कलङ्कीबाट दुर्गा प्रसाद भट्टराई।
हजुर दुर्गा प्रसाद भट्टराईज्यू, राख्नुहोस् यहाँको प्रश्न के छ, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हस्
नमस्ते।
डाक्टर साहब नमस्कार।
हजुर भनौँ।
म त टिचर हो हुन त होइन, म हेल्थ सम्बन्धी नै टिचर हो हुन त होइन, तर पनि म आफै समस्यामा छु कि म यो मुटुको अपरेसन गरेको बिरामी हो होइन।
हजुर हजुर
अनि अब फोक्सोमा पनि त्यस्तो त होइन, तर केही समस्या जस्तो हुन्छ होइन चिसोमा।
हजुर
अनि यो हजुरले भन्नुभयो नि फ्लू भ्याक्सिनको बारेमा, यो फ्लू भ्याक्सिनमा त्यो दुई प्रकारको पाइँदो रहेछ कि, एउटा इन्फ्लुएन्जा भनेर अनि एउटा भ्याक्सिक्रिट भन्ने पाइँदो रहेछ होइन।
हजुर हजुर
त्यो दुवैको एउटै काम हो कि फरक हो, एउटा प्रश्न है।
हजुर
अनि अर्को प्रश्न फेरि के हो भने मैले यो फ्लू भ्याक्सिन लगाइयो होइन,
हजुर।
त्यति इफेक्टिभ भएन भने त्यसले एक वर्षको लगायो भने त्यसको 5-6 महिनापछि पुनः लगाउन मिल्छ कि मिल्दैन होला भनेर मैले त्यो सोध्न खोजेको मैले।
ए हजुर।
हस्
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। अर्को श्रोता साथी पनि हुनुहुन्छ टेलिफोनमा, अर्को श्रोता साथीको पनि प्रश्न समेटौँ, त्यसपछि दुईटाको प्रश्न र उत्तरतिर लागौँला। हजुर, कोही हुनुहुन्छ? हजुर नमस्ते। हेलो,
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस्।
म ताप्लेजुङबाट गौरीशङ्कर पाण्डे।
हजुर गौरी शङ्करजी, यहाँको प्रश्न जिज्ञासा के छ होला राख्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हजुर नमस्ते डाक्टर साहब।
नमस्ते हजुर।
यो जति पनि रोगहरू छन्, यो रोगहरू नहुन्, रोगहरू उपचार गर्नको लागि चाहिँ जतिखेर कि नेपाली जनतासँग अथवा बिरामीसँग चाहिँ पैसा हुन्जेलसम्म रोग निको हुन्छ हुन्छ भन्ने, अनि पैसा सकेपछि चाहिँ तपाईँको रोग उपचार हुन सक्दैन, अन्तै जानुहोस् भन्ने, यो चाहिँ यो विशेष गरेर डाक्टरहरूको अथवा यो नेपाल स्वास्थ्य नेपालको चाहिँ स्वास्थ्य सम्बन्धीका स्वास्थ्य सम्बन्धमा कार्यरत रहने कर्मचारीको के यो नेपाली जनताको आर्थिक शोषणको कारण हो कि रोग उपचार गर्ने नियत हो भनेर सोध्न चाहन्छु।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। यहाँको प्रश्नको उत्तर पनि हामी एकछिनमा दिनेछौँ। हजुर, टेलिफोनमा अर्को श्रोता हुनुहुन्छ, अर्को श्रोताको प्रश्नलाई पनि हामी समेटौँ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। हजुर, प्रश्नको उत्तरतिर लागौँ होला डाक्टर साहब, किनभने अब सेकेन्ड कमर्सियल ब्रेकतिर जाने बेला पनि हुन लागिसकेको छ। त्यसपछि हामी श्रोताको प्रश्नलाई समेटौँ। यी दुईवटा प्रश्नलाई चाहिँ अहिले नै समेटौँ। हजुर,
हजुर, सुरुको प्रश्नको लागि भन्नुपर्दाखेरि त्यो उहाँले जुन भन्नुभयो हाम्रोमा पाउने भ्याक्सिन त्यही त्यो धेरै जसो प्रयोगमा आउने त्यो भ्याक्सिग्रिप भन्ने नै हो है।
भ्याक्सिनको कुरा गर्नुभयो,
अब हाम्रो उहाँले जुन इन्फ्लुएन्जाको त्यो भ्याक्सिन त्यही नै हो।
इन्फ्लुएन्जाको पनि कुरा गर्नु।
अब दुई थरीको भन्नुभएको चाहिँ सायद एउटा चाहिँ कस्तो हुन्छ, एउटा निमोकोकल भन्ने एउटा चाहिँ निमोनियाको भ्याक्सिन पनि हुन्छ, सायद त्यसैले गर्दाखेरि दुई थरीको भन्नुभयो होला। यो त्यो निमोकोकल भ्याक्सिन भन्ने चाहिँ त्यो 5-5 वर्षमा लाउने, त्यो चाहिँ अर्कै यो एक किसिमको त्यो निमोकोकल त्यो ब्याक्टेरियाको लागि काम गर्ने खाले भ्याक्सिन हो त्यो। अर्को चाहिँ जुन मैले अब अहिले यो रुगाखोकीको बारेमा, यो सिजनल फ्लूको बारेमा कुरा गरेको हुनाले मैले भन्न खोजेको चाहिँ त्यो वर्षै पछि लाउने खाले त्यो फ्लू भ्याक्सिन हो है। अब जुन प्रश्न
उहाँले चाहिँ इन्फ्लुएन्जा र फ्लू भ्याक्सिन भनेर दुईवटा भन्नुभएको थियो, एउटै हो भन्नुभएको थियो।
त्यो अलिकति कन्फ्युज भयो कि जस्तो लाग्यो। अब अर्को कुरा चाहिँ के छ भने जुन उहाँले त्यसको एफिकेसीको बारेमा जुन भन्नुभयो, अब यसको यो भ्याक्सिनको आयु भनेको 1 वर्ष हो र अब यो भ्याक्सिन चाहिँ अब लाउँदैमा 100% नै सबै कुरा त्यो रुगै लाग्दैन अथवा यस्तो खाले सिम्टम्स चाहिँ हुँदैन भन्ने पनि होइन। यसको पनि अब यति प्रतिशत काम गर्ने भन्ने हुन्छ। अब हामीले चाहिँ अब त्यसरी अब 6 महिनापछि फेरि दोहोऱ्याएर खासै फाइदा चाहिँ हुँदैन त्यसले।
भनेपछि एक वर्षसम्मलाई भनेरै लगाएको हुन्छ, अब त्यो समयसम्मका लागि नै हो होइन, यदि काम गर्यो भने।
हजुर हो, हजुर।
अथवा तर अब सबैलाई गर्छ भन्ने पनि छैन भने जस्तो
अब काम गऱ्यो भनेको अब कोही कोहीलाई चाहिँ अब वर्षको 3-4 चोटि 5 चोटि लाग्थ्यो भने अब एकचोटि दुईचोटि लाग्ला, त्यसलाई पनि काम गरेकै भन्नु पर्यो होइन।
कम हुन सक्छ।
त्यही भएर चाहिँ त्यो खासै लाएर त्यस्तो फाइदा चाहिँ हुँदैन।
अब बच्चाहरूलाई पनि यो इन्जेक्सन प्रयोग गर्न सकियो होइन त डाक्टर साहब?
सकिन्छ।
त्यो बदलिँदो मौसमका कारण चाहिँ अब यसबाट बच्ने भनेको चाहिँ अब एउटा इन्जेक्सन पनि हुनसक्छ भनेर जुन डाक्टर साहबले भ्याक्सिन जुन भनेर भनिरहनु भएको छ होइन।
भ्याक्सिन एउटा पार्ट भयो अब प्रिभेन्सनमा। अर्को भनेको त्यही मैले जुन हाइजिन त्यो जुन त्यसको कुरा गरेँ, अब हातहरू धुने, आफू नै अलिकति सजग हुनु पर्यो।
राम्रोसँग धुने। अर्को प्रश्नको उत्तरतिर पनि लागौँ होला।
हजुर,
पैसा हुँदासम्म मात्रै डाक्टरहरूले उपचार गर्ने, पैसा सकिएपछि चाहिँ तपाईँलाई निको हुन्न भनेर भनिदिने, यो परिपाटी कस्तो हो भन्दै हुनुहुन्थ्यो। हजुर,
यो यसमा त कुनै दुई मतै छैन, यो परिपाटी साह्रै नराम्रो नै। अब त्यो पहिला सुरु म चाहिँ के भन्छु भने आफूमाथि के उपचार भइरहेछ, आफूलाई के रोग लागेको छ र त्यसमा चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर एउटा त्यो प्लान अथवा त्यो गर्ने, त्यो चाहिँ बिरामी अथवा आफन्त, बिरामीको आफन्तहरूले सुरुदेखि नै त्यो डाक्टरसँग त्यो राम्रोसित सल्लाह चाहिँ गरेर अगाडि बढ्नुपर्छ होइन।
सल्लाह लिनु।
यदि कसैले चाहिँ अब सुरु सुरुमा पैसा आर्थिक प्रलोभनमा रहेर ल पैसा मात्रै गरुन्जेल मात्रै गर्ने, पैसा सकेपछि अन्त्य जा भन्ने त्यस्तो खाले नियति राखेर काम गर्छ भने त्यो अत्यन्त गलत हो होइन। तर अब जुन हाम्रो देशमा अब जहाँ चाहिँ अब एउटा गभर्मेन्ट सेटअप छ, एउटा प्राइभेट सेटअप छ होइन।
एकदमै।
अब त्यसमा अब त्यो प्राइभेट सेटअपमा देखिने नै गरेको कुरा हो। अब अलिकति निम्न स्तरको मान्छेहरू जो चाहिँ सुरुमा चाहिँ अब त्यो गभर्मेन्ट सेटअपको भिडभाड त्यहाँको त्यो देखेर त्यहाँ जानुहुन्छ, त्यहाँ गएर अब एउटा लेभलमा पुगे पैसा त सबैजनासँग लिमिटेड नै हुन्छ, तर एउटा लेभलमा पुगेर उहाँहरूले अब अलिकति गाह्रो, पैसा तिर्न पनि गाह्रो भयो भने त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ अथवा कुन तरिकाले जाने भन्ने कुरा सल्लाह गर्ने पनि आफ्नो ठाउँमा छ। तर यदि कसैले अब त्यही पैसाकै लागि मात्र गरेर अनि त्यसपछि ल निको पैसा छन्जेल चाहिँ निको हुने, पैसा सकेपछि यो समस्या निको हुँदैन भन्छ भने चाहिँ त्यो डेफिनेटली गलत हो। अब
एकदमै प्राइभेट सेक्टरको पनि जिम्मेवारी हुन्छ होइन, अब बिरामीहरूलाई उपचार गर्ने, अब कतिसम्म चाहिँ सहुलियत दिएर गर्ने भन्ने त त्यो पनि प्राइभेट सेक्टरले नै सोच्नु पर्यो होइन।
त्यो सबैले सोच्नु जरुरी छ, जाने मान्छेले पनि सोच्नु जरुरी छ मेरो विचारमा होइन। अब मेरो लिमिटेसन्स कति हो, मैले कतिसम्म गर्न सक्ने नसक्ने भन्ने कुरा पनि अब यो सबैको लास्टमा गएर अब एउटा समाधान गर्ने भनेको चाहिँ मैले देखेँ इन्सुरेन्स नै हो।
एकदमै। एकदमै
राम्रो इन्सुरेन्स पोलिसी भयो भने धेरै हदसम्म यो समस्याहरू चाहिँ समाधान हुन्छ जस्तो लाग्छ।
सबैले उपचार पाउन सक्छन् होइन, उपचार नपाएर मृत्यु हुनुपर्ने अवस्था चाहिँ रहँदैन होइन।
हजुर, अवस्था आउँदैन।
त्यो चाहिँ अभ्यास नेपालमा पनि सुरु हुँदैछ, अझ प्रभावकारी रूपमा अगाडि बढोस् होइन, यो चाहिँ अझ छिटो द्रुत गतिमा अगाडि बढोस्,
हजुर हजुर, यो सुरु भयो, हामी सबैको लागि खुसीको कुरा हो। अब यति मात्र हाम्रो कामना हो कि हाम्रो देशमा धेरै कुरा सुरु हुन्छ र अगाडि बढ्दैन, बिचमा सकिन्छ, त्यस्तो चाहिँ नहोस्।
बिचमै सिद्धिन्छ। एकदमै त्यस्तो चाहिँ नहोस्, सबैले उपचार पाउन् होइन, र बाँच्ने अधिकार हो सबैजनाको, त्यो रहोस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ।
हजुर,
तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। अहिले हामीले मौसमी परिवर्तनका कारण हुने रोगका विषयमा कुराकानी गरिरहेका छौँ। अघि पनि मैले सुरुमा भनिसकेको थिएँ, डेङ्गु रोगका बारेमा पनि हामी कुराकानी गर्छौँ, यसबाट बच्ने उपायहरू के के हुन सक्छन् र श्रोताहरूका प्रश्नलाई पनि हामीले समेटिरहेका छौँ। यसै विषयमा नै केन्द्रित रहेर यहाँले प्रश्न राखिदिनु होला। 5541 905 र 5541 906 दुवै टेलिफोन लाइनहरू खुला छन्। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले बदलिदो मौसमका कारण लाग्ने रोगहरूको विषयमा कुराकानी गरिरहेका छौँ। अघि हामीले रुगाखोकी ज्वरोका कारणहरूमा मौसमसित सँगसँगै चाहिँ कसरी बच्न सकिन्छ, यी रोगहरू नलागुन् भनेर भन्नका लागि भन्ने उपायको विषयमा कुराकानी गऱ्यौँ। र यसैसित मौसमसित सँगसँगै डेङ्गुको कुरा पनि अहिले आइरहेको छ। धेरैजनालाई डेङ्गु रोग लाग्यो भन्ने कुराहरू पनि छ, मौसमसँगै जोडिएको कुरा हो। यसैले हामी यसमा पनि कुराकानी गर्छौँ र श्रोताहरूका प्रश्नलाई पनि समेट्छौँ। 5541 905 र 5541 906 यी दुवै टेलिफोन लाइनहरू खुलै छन्, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। मौसमी रोगको कुरा गर्दा बढी मात्रामा चाहिँ बच्चाहरूलाई यो रोगले सताउने गरेको छ भनेदेखि ज्येष्ठ नागरिक र जो चाहिँ अरू रोग लागिरहेको छ उहाँहरूलाई पनि बढी मात्रामा यसले ग्रसित बनाउने गरेको छ भन्ने कुरा डाक्टर साहबले अघि गर्दै हुनुहुन्थ्यो। हजुर डाक्टर साहब, पुनः म स्वागत गर्न चाहेँ यहाँलाई हाम्रो कार्यक्रममा, वरिष्ठ चिकित्सक प्रशान्त त्रिपाठीज्यू।
धन्यवाद।
हजुर, अघि हामीले बदलिदो मौसमका कारण हुने रुगाखोकी ज्वरोलाई केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब यसैसित सँगसँगै चाहिँ अब अहिले चाहिँ एकदमै डेङ्गुको कुरा चर्चा भइरहेको छ होइन डाक्टर साहब?
हजुर,
अब यो डेङ्गु भनेको के हो, यहाँबाट कुराकानी सुरुवात गरौँ।
डेङ्गु भनेको एउटा यस्तो रोग हो जुन चाहिँ लामखुट्टेले त्यो मान्छेहरूलाई सार्ने एक किसिमको रोग हो। अब यसको मुख्य कारक रोग लगाउने चाहिँ एक किसिमको भाइरसले गर्दाखेरि हुन्छ। जब कोही डेङ्गु ग्रसित मान्छेहरूलाई एक किसिमको त्यो एडिस भन्ने त्यो प्रजातिको एउटा स्पेसल एउटा किसिमको लामखुट्टे हुन्छ, जब त्यो डेङ्गु भएको मान्छेलाई उसले त्यो लामखुट्टेले टोक्छ, त्यहाँबाट चाहिँ उसले त्यो रगतबाट सँगसँगै त्यो सङ्क्रमण पनि आफूले लिएको हुन्छ र त्यसले गएर अरू कोही मान्छेलाई टोक्यो भने त्यो रोग सर्छ।
टोक्यो भने त्यो सर्छ।
भनेपछि लामखुट्टेद्वारा सरिने एक किसिमको भाइरसले गर्दाखेरि हुने एउटा रोग हो डेङ्गु।
भनेपछि मच्छर अथवा लामखुट्टे लाग्ने समयमा यो चाहिँ बढी जोखिम हुन्छ।
हजुर हो, बढी जोखिमै सार्ने नै त्यसले हो भनेपछि लामखुट्टे लाग्ने बढी लाग्ने समयमा ठाउँहरू त्यसमा बढी देखिन्छ।
ठाउँहरू। हजुर, अब अहिले चाहिँ नेपालमा पनि एकदमै धेरै यसको डेङ्गु लागेका बिरामीहरूको सङ्ख्या बढ्दैछ, यसको कारण चाहिँ के हो त?
हजुर हो, यो पहिला हामीले यसको अलिकति नेपालमा डेङ्गु रोगको बारेमा यसो हेर्ने हो भने डेङ्गु रोग पहिलोचोटि देखा परेको भनेको 2004तिर थियो है। त्यसपछि 2006मा आएर 7-8वटा जिल्लामा यो रोग भएको पुष्ट गरिएको थियो र हुँदाहुँदा अहिलेसम्म आउँदाखेरि हाम्रो वर्षेनी जसो यो बढी लामखुट्टे पाउने यो मौसममा चाहिँ यो रोग चाहिँ एकदम बढी भएको जस्तो हामीले देखि भएको पाइरहेछौँ। सुरु सुरुमा चाहिँ हामीले चाहिँ हेर्दाखेरि यो रोग चाहिँ अब त्यो उता इन्डियातिर त्यो गएको ट्राभल गरेको मान्छेहरूमा भएको जस्तो पाएको थियौँ भने अहिले चाहिँ बिस्तार अहिले हेर्दाखेरि चाहिँ अब जस्तै हाम्रो ठाउँ चितवन, झापा लगायतका जुन ठाउँहरूमा ती बसोबास गर्दै आएको त्यहाँबाट बाहिर नगएको मान्छेहरूमा पनि त्यो रोग हामीले अब पाइसकेको छौँ। भनेपछि त्यो डेङ्गु फैलाउने लामखुट्टे अब हाम्रो नेपालमा पनि छ र हामीले चाहिँ यो रेगुलरली नै यो अहिले जुन 1-1.5 महिना भनौँ न यो लगायत अहिलेसम्म पनि मैले काम गर्ने ठाउँमा पनि अझ मेरो इनपेसेन्टहरू 3-4 जना हुनुहुन्छ डेङ्गु।
काठमाडौँमै पनि देखिएको छ यो अलि।
त्यो चाहिँ बाहिर सबैजना बाहिरबाट आएको बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
काठमाडौँमा उपचार गर्न आइरहेको बिरामीहरू हुनुहुन्छ।
हजुर हजुर,
यो लाग्दाखेरि यसका लक्षणहरू के के हुन सक्छन् डाक्टर साहब? अब कसरी बस्ने त, यसबाट पनि बस्ने उपायहरू त छन् होला।
छन्। अब यो डेङ्गे अब लागेपछि चाहिँ के हुन्छ भने सुरुमा यसको मुख्य सिम्टम्सहरू भनेको ज्वरो आउने, एकदम हनन्ती ज्वरो आउने, टाउको दुख्ने, अनि यो आँखा पछाडिको भाग दुख्ने, अनि यो शरीरको मांसपेशी मसल्सहरू एकदम दुख्ने, अनि त्यसपछि यो हड्डीहरू जोर्नीहरू धेरै दुख्ने। इनफ्याक्ट भन्दाखेरि हामीले पढ्दाखेरि ब्रेक बोन फिभर भनेर पढ्थ्यौँ कि त्यो हड्डी भाँचेको जस्तो त्यस्तो एकदमै दुख्ने। अनि कोही कोहीलाई चाहिँ तपाईँको घाँटी दुख्ने, एकदम पेट दुख्ने, वाक वाक लाग्ने, अनि त्यसपछि यस्तो सिम्टम्सहरू देखिन्छ। र यो अलिकति यो सिभियर फर्ममा अलिकति यसले बढी च्याप्दै गयो भने चाहिँ शरीरको विभिन्न भागहरूबाट ब्लिडिङ हुने, मुखबाट ब्लिडिङ हुने, दिशाहरूबाट रगत जाने, अनि त्यसपछि यस्तो खाले सिम्टम्सहरू पनि देखिन्छ। र अनि त्यसपछि अब एकदम कोही कोहीलाई चाहिँ बढी कम्प्लिकेटेड अवस्थामा जुन गयो भने चाहिँ जसलाई हामीले टेक्निकल्ली सक भन्छौँ, जसमा चाहिँ शरीरमा पानीको भित्र चाहिँ पानीको मात्रा एकदम कम भएर ब्लड प्रेसर एकदम कम भएर एकदमै सिकिस्त बनाएर अब ज्यान समेत जान सक्ने अवस्थामा पनि ल्याउन सक्छ यो रोगले चाहिँ।
सुरुमा चाहिँ डाक्टर साहबले भनेको जस्तो जिउ दुख्ने, ज्वरो आउने होइन, यसका लक्षणहरू त्यसो हुन्छन्, आँखाहरू राता हुने होइन यहाँले भन्नुभयो।
हजुर हजुर हजुर
पछि पछि गइसकेपछि चाहिँ ब्लड नै आउनेसम्म पनि हुनसक्छ।
हजुर। यसमा चाहिँ के हुन्छ भने बेसी अब सुरुवाती अवस्था जुन चाहिँ हामीले फेब्राइल पिरियड भन्छौँ, त्यो ज्वरो आउने बेलामा चाहिँ यो ज्वरो आउने, टाउको दुख्ने, यो जिउहरू दुख्ने, यो हुन थाल्छ।
यो त फेरि सामान्यतया अब रुगाखोकीमा पनि हुन्छ होइन डाक्टर साहब, कसरी छुट्याउने त अब?
हजुर हजुर हजुर। अब रुगाको अब धेरैजसो रुगाखोकीको जस्तो त्यो हाँच्यौँ हाँच्यौँ आउने अथवा यस्तो खाले सिम्टम्सहरू यसमा हुँदैन होइन। यसमा अब साधारण रुगाखोकीभन्दा बढी ज्वरो यसमा आउँछ र चाहिँ अर्को चाहिँ ज्वरो त 103-4सम्म पनि आउन सक्छ होइन, हुनसक्छ।
कतिसम्म ज्वरो आउन सक्छ डाक्टर साहब? अब भाइरलमा पनि फेरि त्यति नै आउन सक्छ।
त्यही भएर अब अरू जस्तै मैले जुन भनेँ नि, अब यसको एकदम भनेको चाहिँ यसमा चाहिँ जिउ एकदमै बढी दुख्ने होइन। अनि त्यसपछि अब अर्को कुरा चाहिँ अब हामीले ज्वरो आएर गएपछि चाहिँ त्यो जुन इन्भेस्टिगेसनहरू त पक्कै पनि गराउँछौँ होइन।
हजुर हजुर,
अब इन्भेस्टिगेसनहरू गराउँदाखेरि चाहिँ त्यसमा चाहिँ जुन हाम्रो रगतमा परीक्षण गर्दाखेरि चाहिँ सेतो रक्तकोषमा चाहिँ एउटा प्लेटलेट भन्ने हुन्छ, जसले चाहिँ हाम्रो शरीरमा चाहिँ रगत जम्नलाई मद्दत गर्छ, त्यसको मात्रा कम भएर जाने त्यो देखिन्छ।
परीक्षण गर्दा थाहा हुन्छ।
अनि लिभरमा पनि असर पार्यो भने त्यो इन्जाइम्सहरू अलिकति बढ्ने र साथसाथै डेङ्गीको लागि गर्ने जुन टेस्टहरू हुन्छ त्यो पनि पोजिटिभ आउँछ। अब यसको चाहिँ बेसिकली यो रोग चाहिँ तिनवटा भागमा भएको हुनाले अरू अरू समस्याहरूबाट चाहिँ हामीले छुट्याउनलाई चाहिँ त्यो पनि प्रयोग गर्न सक्छौँ। जस्तै इनिसियल सुरुवाती अवस्थामा ज्वरो आउने भयो है, त्यसपछि चाहिँ एकदमै हामी चनाखो हुनुपर्ने चाहिँ अब चाहिँ कम्प्लिकेसनमा आउने बेला चाहिँ त्यसपछि आउँछ, त्यो 3 दिनदेखि लिएर 7 दिनको बिचमा आउन सक्छ, जसमा चाहिँ त्यो प्लेटलेट भन्ने एकदम कम हुने, पेटहरू एकदमै दुख्ने भएर चाहिँ बिरामी एकदम सिकिस्त हुन सक्ने अवस्थामा जान सक्छ कि
हजुर, यो फेरि अब जो कोहीलाई पनि हुने भयो होइन, मच्छरबाट सर्ने रोग भएको भएर जसलाई पनि हुन सक्यो होइन।
जसलाई पनि हुनसक्छ। हजुर
मच्छरले अब मच्छर सङ्क्रमित भएको मच्छर छ र उसलाई अर्कोलाई टोक्यो भनेदेखि हुन सक्ने भयो होइन।
हजुर
हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ? 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले र इसारा गर्दै हुनुहुन्थ्यो कोही हुनुहुन्छ भनेर। हजुर, अब फोनमा अहिले कोही हुनुहुन्न, त्यसैले मैले आफ्नो प्रश्नतिर नै लाग्न चाहेँ। जस्तो डाक्टर साहब, अब यो यसका लक्षणहरूको कुरा गर्दा एकदमै अत्याधिक ज्वरो आउने, जिउ दुख्ने होइन, यी कुराहरू गर्नुभयो र यो सुरुको दिनदेखि एक हप्ता बिचको समय होइन उसलाई चाहिँ एकदमै बढी च्याप्दै लैजान्छ भन्ने कुरा पनि
हजुर। सुरुवाती ज्वरो आउँछ, ज्वरो आइसकेपछि बिस्तारै त्यो ज्वरो हट्न चाहिँ थाल्छ, तर अरू कम्प्लिकेसनहरू त्यो प्लेटलेट काउन्टहरू घटेर एकदम ब्लिडिङ हुने र अनि अर्को चाहिँ हामीले के भन्छौँ भने क्यापिलरी लिकेज भन्छौँ।
र देखा पर्छ फेरि।
हाम्रो शरीरको त्यो नसाहरूबाट चाहिँ त्यो जुन हाम्रो त्यो रगतहरूमा बगेको पानीहरू चाहिँ लिकेज भएर त्यो गइदिन्छ कि, अनि त्यसपछि हाम्रो नसाहरूमा चाहिँ पानीको त्यो मात्रा कम हुने, तर खुट्टाहरू सुन्निने, फोक्सोहरूमा पानी जम्ने, पेटमा पानी जम्ने त्यस्तो पनि हुनसक्छ। त्यो पनि अत्याधिक मात्रामा बढ्दै गएर अब प्रेसरहरू कम हुने त्यो अवस्था आउँछ। अब कोही कोहीमा चाहिँ एकदम कम्प्लिकेटेड भएर डेङ्गे सक जुन भन्छौँ त्यो एकदम सिकिस्त भएर आइसियु नै लग्नुपर्ने अवस्था हुनसक्छ। अब कोही कोहीमा चाहिँ राम्रो उपचार दिँदै गएपछि अनि आफै रिकभर हुँदै त्यो प्लेटलेट काउन्ट जुन कम हुन्छ अनि मैले भनेको थिएँ त्यो आफै बढ्दै जान्छ के हो।
अब यो उपचार गर्दा चाहिँ कसरी उपचार गरिन्छ डाक्टर साहब?
यसमा उपचार गर्दाखेरि चाहिँ बेसिकली एउटा कुरा हामीले जान्न के जरुरी छ भने यसको डेङ्गु भाइरसको लागि गर्ने त्यसमा कुनै त्यस्तो औषधि चाहिँ छैन। यसमा चाहिँ हामीले जुन भन्छौँ यसमा चाहिँ गर्ने भनेको सिम्टोमेटिक ट्रिटमेन्ट हो र यसमा चाहिँ हामीले बेसिकली अब्जर्भेसन गर्ने हो। अब सिम्टोमेटिक ट्रिटमेन्ट भन्नाले अब कसैलाई एकदम ज्वरो आइरहेछ, त्यो ज्वरो कम गराउने उपायहरू गर्ने, अब दुखेको दुखाइहरू कम गर्ने उपाय गर्ने। अब दोस्रो भनेको ज्वरो आउँदाखेरि अब त्यो शरीरमा पानीको मात्राहरू एकदम कम हुन्छ, डेङ्गीमा त झन् त्यो मैले जुन भने क्यापिलरी लिकेजहरू त्यो भएर त्यो बुन शरीरभित्र पानीको मात्रा कम भएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले बाहिरबाट पानीहरू स्लाइनहरू दिएर चाहिँ त्यो फ्लुइड लेभल भन्छौँ त्यो मेन्टेन गर्ने हो। अनि दोस्रो कुरा भनेको चाहिँ अब अनि त्यसपछि अब अर्को चाहिँ के भन्छ भने वेट एन्ड वाच, त्यो जुन कुनै कम्प्लिकेसनमा जान थाल्यो भने त्यसलाई चाहिँ समयमै त्यसलाई क्याच गरेर त्यसको उपचार गर्ने हो मुख्य भनेको। र बिस्तारै यसको कोर्समा जुन यो आफ्नो तिनवटा फेज
कति समय लाग्छ यो डेङ्गुको उपचार गर्दाखेरि चाहिँ? यतिदेखि यति समयसम्म भन्ने छ?
अब त्यो हेरेर अब सबैजनाको अब त्यो हेरेर हुन्छ। नर्मली चाहिँ 7-10 दिनमा चाहिँ त्यो बिस्तारै त्यो भएर जान्छ। अब कसै कसैको अलिकति बढी कम्प्लिकेसन भएर जुन मैले भने नि एकदम डेङ्गे सकमै गयो भने चाहिँ अलिकति
लामो समय लाग्न सक्छ।
लामो अलि बढी लामो समय लाग्न सक्छ। नभए चाहिँ बेसिकली अलिकति बाहिरबाट जे अपुग भएको कुराहरू हामीले परिपूर्ति गरिदिने हो र त्यसपछि बिस्तारै यो डिजिजलाई आफ्नो कोर्समा बिस्तारै यो आफै रिकभर भएर जान्छ।
यो उपचार गर्दाखेरि चाहिँ अस्पतालमै बसेर उपचार गर्नुपर्ने भयो,
त्यसको चाहिँ अब
किनभने समय समयमा यसको अब्जर्भेसन हुनुपर्ने हो त।
सिम्टम्स हेरेर हुन्छ यो पनि होइन। अब त्यति अब सिम्टम्सहरू त्यस्तो धेरै छैन, ज्वरो त्यति धेरै छैन होइन, त्यो प्लेटलेट काउन्टहरू जुन मैले भने त्यो त्यस्तो झरेको छैन भने अब र मान्छेले अब बिरामीले आफैले मुखबाट राम्रोसित खाना ओर्न सक्ने अवस्थामा हुनुहुन्छ भने चाहिँ क्लोज अब्जर्भेसनमा राखेर घरैबाट पनि उपचार गर्न सकिन्छ
तर अब पहिलो चाहिँ डक्टरकोमा जानु पर्यो, सल्लाह गर्नु पर्यो र त्यसपछि मात्रै उपचार चाहिँ अगाडि लैजानु पर्यो।
हो। त्यो चाहिँ इम्पोर्टेन्ट। हजुर
हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ। हजुर नमस्ते। हेलो, हजुर नमस्ते,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर म फेरि दोहोरिएँ होइन, म दुर्गाप्रसादबाट हो, सरी म फेरि दोहोरिएँ होइन।
हजुर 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 भन्नुहोस् दुर्गाजी।
एउटा कुरा सोध्नु मन लाग्यो मलाई, यो डेङ्गु रोगको बारेमा त्यो अघि कुरा भएको थियो डाक्टर साहबसँग होइन, त्यसमा यो हामीले आँखाले देखेर त्यो डेङ्गु रोगको जुन लामखुट्टे छ नि, एडिस के के भन्ने,
हजुर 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 हजुर
हजुर।
हजुर
त्यो हामीले हाम्रो आँखाले नाङ्गो आँखाले हामीले त्यो लामखुट्टे चिन्न सकिन्छ कि सकिँदैन होला, कस्तो खालको हुन्छ होला भनेर त्यो चिन्न पाएदेखि अलिकति सतर्क हुने भइन्थ्यो कि भनेर के।
थाहा पाउँछौँ कि थाहा पाउँदैन? सक्छ कि सक्दैन?
त्यो लामखुट्टे चाहिँ हेर्दाखेरि चाहिँ बेसिकली त्यसमा चाहिँ अलिकति त्यो कालो सेतो जुन नर्मल अब काठमाडौँमा मैले देखिरहेको लामखुट्टे त कालै नै बढी हुन्छ, त्यसको चाहिँ अलिकति फरक हुन्छ, त्यो कालो सेतो प्रकारको हुन्छ, धेरै धेरै थरी हुन्छ, धेरै थरी हुन्छ।
डेङ्गे तर लामखुट्टेहरू पनि थरी थरी नै हुन्छ नि हुन्छ।
जस्तो हाम्रो एरियामा चाहिँ यो एडिस एजिप्टस भन्नेले चाहिँ फैलाउने हो, अरू एडिसकै अरू प्रजातिहरूले पनि बाहिर बाहिर त्यो रोग फैलाउँछ कि।
हजुर हजुर।
त्यही भएर अब यो लामखुट्टे चिनेर ए यो डेङ्गु फैलाउने लामखुट्टे रहेछ, यो नफैलाउने लामखुट्टे रहेछ भन्नुभन्दा चाहिँ, किनभने एउटाले डेङ्गु फैलाएर अर्कोले अर्को रोग फैलाउँछ होइन, हुन दिनु भने एकदम ठिक
अर्कोले अर्को फल, एक्ज्याक्टली। लामखुट्टे हुन नै दिनु भएन सबैभन्दा होइन। त्यसको लागि चाहिँ अब कसरी हुन्छ त्यो सचेत रहनु पर्यो र त्यसको नष्ट गर्नेतिर लाग्नु पर्यो होइन।
लाग्नु पऱ्यो। हजुर
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि श्रोताहरूका प्रश्न पनि लिनेछौँ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्, यहाँहरूले फोन गर्न सक्नुहुन्छ। तर अहिले भने छोटो कमर्सियल ब्रेक। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले बदलिदो मौसमका कारण हुने रुगा खोकी ज्वरोको विषयमा र त्यस्तै गरी डेङ्गु रोगको विषयमा कुराकानी गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905 र 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। वरिष्ठ चिकित्सक प्रशान्त त्रिपाठीज्यूसँग कुराकानी गरिरहेका छौँ। टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले र इसारा गर्दै हुनुहुन्छ। डाक्टर साहब, टेलिफोनमा कोही हुनुहुन्छ लिउँ है उहाँको प्रश्न।
हुन्छ, हस्
हजुर नमस्ते। हेलो, हजुर नमस्ते भन्नुहोस्। हजुर भन्नुहोस्। हेलो, हजुर बोल्दा बोल्दै फोन काटियो, सरी। अर्को टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ 55 41 906मा कोही श्रोता हुनुहुन्छ। हजुर, हामीले सुन्न सकिरहेका छैनौँ, त्यसैले मैले अब आफ्ना प्रश्नतिर लाग्नुपर्ने हुन्छ। डाक्टर साहब, अघि हामीले डेङ्गुको कुरा गरिरहँदाखेरि जस्तो यसका लक्षणहरू चाहिँ रुगा खोकी ज्वरोको लक्षणहरूसँग मिल्दोजुल्दो हुन्छ, तर अझ बढी चाहिँ पेन हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो डाक्टर साहबले होइन डाक्टर साहब?
हजुर।
र ज्वरो पनि अलिक बढी आउँछ होइन, रुगाखोकीको ज्वरो सामान्य हुन्छ भनेदेखि यसको ज्वरो चाहिँ अलिक बढी हुन्छ, थाहा पाउनु भएको छैन?
अर्को कुरा चाहिँ यसमा हुने भनेको चाहिँ एउटा यसको टिपिकल त्यो जुन बिमिरा आउँछ शरीरमा, अब हुन त त्यो सयौँ अरू रोग छन् जसमा चाहिँ ज्वरो र शरीरमा बिमिरा आउने, अब त्यसमा चाहिँ अब त्यो बिमिरा कस्तो किसिमको छ, अब कुन समयमा आएर देखिएको छ त्यो हेरेर पनि अब त्यही भएर हरेक रोग पत्ता त्यो डायग्नोस गर्दाखेरि चाहिँ सबै कुरालाई सिम्टम्सदेखि लिएर इन्भेस्टिगेसनलाई एउटा ठाउँमा राखेर अनि त्यसपछि जाने कुरा हो।
हजुर हजुर, छुट्याउने कसरी भन्ने पनि हुनसक्छ होइन?
अब धेरै कुरोको सिम्टम्सहरू धेरै रोगसँग मिलि नै रहन्छ।
हजुर हजुर। जस्तो अब हामी बदलिदो मौसमका कारण हुने रुगाखोकी ज्वरोको कुरा गर्दाखेरि चाहिँ बढी मात्रामा बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू र जो चाहिँ औषधि खाइरहनु भएको छ, उपचार गरिरहनु भएको छ, त्यस्ता बिरामीहरूलाई त्यसले अट्याक गर्न सक्छ भन्ने कुरा गऱ्यौँ होइन। त्यस्तै गरी यो चाहिँ डेङ्गुको कुरा गर्दाखेरि चाहिँ जो कोहीलाई पनि हुन सक्ने भयो होइन।
यो जो कोहीलाई पनि हुन सक्ने रोग हो, तर जुन मैले भने नि अलिकति यो कम्प्लिकेटेड अथवा त्यो डेङ्गु सकमा जाने जुन कुरा गरेँ, यो त्यो चाहिँ अलिकति बालबालिकामा नै त्यो कम्प्लिकेसनमा जाने, सकमा जाने टेन्डेन्सी चाहिँ बढी देखिएको छ।
भनेको इम्युन पावर जोसँग कम हुन्छ त्यसलाई बढी हुन्छ त, अट्याक गर्ने पनि त्यसलाई नै हो।
एक्ज्याक्टली, हो हो।
यो डेङ्गुको कुरा गर्दा पनि।
त्यो त्यो डेङ्गु कुरा गर्दा होइन, समग्र रूपमा हरेक रोगहरू त्यही हो। आखिर रोगले त हाम्रो शरीरले त रोगसँग लड्नै पर्यो। अब पहिलादेखि नै त्यो लड्ने पावर नै अब कम भइरहेछ भने त अब त्यो शरीरले पनि कसरी लडोस्, र यसमा पनि अब त्यो कुरा चाहिँ त्यही नै हो।
हजुर, अब यो रोगै नलाओस् अथवा यो रोग नै नसरोस् भन्नका लागि बस्ने उपायहरू के के हुन सक्छन् त डाक्टर साहब?
अब यो रोग नै नलागोस् भनेर बस्ने उपाय भनेको चाहिँ लामखुट्टेबाट बस्ने नै हो। अब यो रोग चाहिँ यो यसको जुन यो डेङ्गी फैलाउने जुन लामखुट्टे हुन्छ, यो चाहिँ कस्तो खाले हुन्छ भने कुनै पनि यो जमेको पानी, स्ट्याग्नेन्ट वाटर जुन हामीले भन्छौँ, त्यसमा चाहिँ बसेर त्यसले चाहिँ त्यहाँ चाहिँ प्रजनन गरेर त्यहाँबाट अरू लामखुट्टेहरू जन्माएर त्यसरी त्यो फैलिने गर्छ। र त्यसमा पनि अब जुन यो चाहिँ कस्तो भने जुन हामीले घर घरमा कहिलेकाहीँ हुन्छ, कसैको अब यसो बारीमा कुनै टायरहरू फालिरहेको होला, अब यतिकै केही कुरामा भाँडाहरूमा कन्टेनरहरूमा पानी जम्मा गरेर राखिरहेको होला।
बारीमा एकदमै डाक्टर साहब, त्यसै त सँगसँगै मैले आफ्नै आँखाले पनि देखिरहेको छु, सेफ्टी टङ्कीको पानी बारीमा लगाउने होइन, त्योले पनि त असर गर्छ नि हेर्नुहोस्।
हो, हजुर हजुर, हो।
अब त्यस्तो भने त टोइलेटै किन बनाउनु पर्यो त?
यो चाहिँ हजुर, बेसिकली यो चाहिँ यो स्ट्याग्नेन्ट वाटर जुन भन्छौँ नि, त्यो जमेको पानीमा चाहिँ यो हुर्किने हो यो लामखुट्टे चाहिँ है। त्यसको हुर्किने ठाउँ चाहिँ जमेको पानीमा हो। त्यसमध्ये पनि यो चाहिँ अब जस्तो हामीले कमन कुराहरू सानसानो कुनै भाँडाहरू अथवा केही भन्ने अब त्यो टायरहरू छ त्यसमा पानी जमिरहेछ भने त्यस्तोमा इभन यो चाहिँ हाम्रो घरभित्रको यो लामखुट्टे चाहिँ घरभित्रको त्यो बाथरुमहरूमा कहीँ टोइलेटहरूमा कहीँ पानी यसो जमेको छ भने त्यसमा शुद्ध हुन सक्ने त्यो लामखुट्टे त्यहाँ बस्न सक्ने खाले प्रजाति हो। त्यही भएर चाहिँ हाम्रो अब मुख्य ध्यान भनेको चाहिँ
यो कति समयसम्म बाँच्न सक्छ?
यो लामखुट्टे चाहिँ अब यो रोग लागिसकेपछि अथवा लागिसकेपछि यो अलिकति लामो समय नै बाँचेर यसले आफ्नो लाइफ साइकलमा चाहिँ यो रोगहरू चाहिँ फैलाउन सक्छ है।
फैलाउन सक्छ। त्यसको कारणले गर्दा पनि डेन्जर भयो।
हजुर, त्यही भएर चाहिँ अब मुख्य नम्बर 1 एक नम्बरको कुरा गर्ने हो भने चाहिँ त्यो लामखुट्टेलाई त्यो ब्रिडिङ स्पेस अथवा त्यो बस्ने ठाउँ नै त्यसको चाहिँ हामीले भत्काइदिनु पर्यो अथवा डिस्ट्रोय गरिदिनु पर्यो।
सबैभन्दा सफा ठाउँ राख्नु पर्यो नि डाक्टर साहब। जस्तो अब आफ्नो घर मात्रै सफा राखेर पनि त भएन नि, वरिपरिको वातावरण पनि सफा राख्नु पर्यो।
सफा सरसफाइ त हुनै पर्यो।
हजुर, टेलिफोनमा कोही हुनुहुन्छ, अघिदेखि फोन गरिरहनु भएको छ भनेर भन्दै हुनुहुन्छ गङ्गारामजीले। लास्ट कलर लिउँ। हजुर नमस्ते, हेलो, हजुर कोही बोल्दै हुनुहुन्छ?
हस्,
हेलो,
हजुर नमस्ते भन्नुहोस्।
नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ भनिहाल्नुहोस्, यहाँको प्रश्न के छ?
म चाहिँ भन्नुभयो अहिले कोरियाबाट हो होइन, म सुनिराखेको छु।
हजुर
मलाई एउटा यो चिसो सम्बन्धीले एउटा रोग लागेको एकदम समस्या भइरहेछ कि डाक्टर साहबले।
हजुर डाक्टर साहब सुन्दै हुनुहुन्छ, भन्नुहोस्। हजुर
हजुर सुन्दैछु, भन्नु हजुर। नमस्ते।
अनि मलाई चाहिँ आजभन्दा एक वर्ष अगाडि चाहिँ यो चिसोले गर्दा रुगा लागेको थियो। रुगा चाहिँ अनि साधारण हो भनेर खासै वास्ता गरिनँ। त्यो भएपछि चाहिँ अहिले सास प्रश्वासमा एकदम प्रब्लम आउँछ होइन।
हजुर,
अनि त्यो कफ कहिलेकाहीँ कफ रोकिन्छ, अनि कहिलेकाहीँ सास फेर्न गाह्रो हुने, अनि जिउ मस्तिष्क पुरै गल्ने हुन्छ क्या। यहाँ चाहिँ अब चिसो यो मौसम भनेको बिहानदेखि बेलुकासम्म चारचोटि परिवर्तन हुन्छ। यस्तो अवस्थामा के गर्नु पर्ला?
एक वर्ष अगाडि मात्र समस्या भयो, त्योभन्दा अगाडि त खासै त्यस्तो समस्या थिएन।
एक वर्ष अगाडिदेखिको समस्या रेगुलरै छ, यो हाच्छिउँ आइरहन्छ जतिखेर पनि होइन।
हजुर
अहिलेसम्म समस्या भयो।
अनि त्यो सास फेर्न एकदम घाँटीको प्रब्लम हुन्छ।
हजुर, अब त्यो जुन बेला पनि हाच्छिउँ आइरहने त्यस्तो छ भने चाहिँ अब त्यो एउटा चाहिँ हुनसक्ने सम्भावित भनेको चाहिँ एउटा एलर्जिक राइनाइटिस भन्छौँ हामीले होइन, जसमा चाहिँ कुनै चिज अब कसैलाई चिसोले होला, कसैलाई धुलोले होला, कसैलाई एकदम खारहरूले एकदम कडा खाले गन्धहरूले गर्दाखेरि होला, त्यो चाहिँ भइरहने त्यो चाहिँ हुनसक्छ।
हजुर।
अनि दोस्रो कुरा चाहिँ के जुन तपाईँले भन्नुभयो अब मलाई सास फेर्न पनि गाह्रो हुन्छ भनेर, अब यस्तो यस्तो रुगा लागिरहने त्यस्तो मान्छेहरूलाई चाहिँ कोही कतिजनालाई चाहिँ त्यो बढ्दै बढ्दै गएर पछि श्वास प्रश्वास नलीमै असर गरेर सास फेर्न गाह्रो हुने त्यस्तो समस्याहरू पनि त्यो चाहिँ आउन सक्ने समस्या चाहिँ हो। अब यसमा चाहिँ मुख्य कुरा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने तपाईँलाई अब आफूले पनि अलिकति विचार गर्नु पर्यो है, कुन कुराले गर्दाखेरि चाहिँ मलाई यो समस्या चाहिँ बढाउँछ, यस्तो गाह्रो हुन्छ भनेर सकेसम्म त्यो कुरालाई चाहिँ आफूले चाहिँ प्रिभेन्ट गर्नु, अलि परहेज नै गर्नु पर्यो। अब मैले अब जुन बेसिकली अलिकति यो हाम्रो नेपालीहरूको यो हाम्रो कन्सेप्ट जनमानसमा देखेको चाहिँ के छ भने जे कुरा पनि मलाई चिसो यो चिसो भनेर खालि त्यसलाई त्यतातिर मात्र फोकस हुन्छौँ, तर त्यो यो अरू कारणहरूले गर्दाखेरि पनि हुनसक्छ होइन। त्यही भएर त्यो कुरा पनि छ कि भनेर अलिकति आफूले चाहिँ विचार पुर्याउनु पर्छ र त्यसबाट बच्ने नम्बर 1 पार्ट भयो। दोस्रो कुरा भनेको चाहिँ एकपल्ट अब तपाईँलाई त्यो त्यस्तो गाह्रो भइरहेछ भने चाहिँ एकपल्ट राम्रोसित जाँचेर अब छातीको एक्सरेहरू गर्ने, अरूहरू सास फेर्न गाह्रो भइरहेछ भने त्यो PFT भनेर भन्छौँ हामीले, त्यो गरेर एकपल्ट जाँचेर चाहिँ हेर्नुपर्ने हुन्छ। तर अहिलेको लागि चाहिँ अहिले आफूले पनि अलिकति विचार गरौँ के कुराले गर्दाखेरि आफूलाई बढी गाह्रो बनाउँदो रहेछ र सकेसम्म त्यसबाट चाहिँ बच्ने नै आफूले चाहिँ प्रयास गर्नुपर्छ।
हजुर, तर अब लामो समय भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि डाक्टरलाई देखाएर सल्लाह लिँदाखेरि उत्तम हुनसक्छ होइन?
हजुर, यसरी अब फोनमा अलिअलि सल्लाह त दिन सकिन्छ, तर अब सबै कुरा त नजाँचिकन त भएन।
एकदमै। हजुर, अब जस्तो अघि हामीले कुरा गर्दै थियौँ यो डेङ्गुबाट बच्ने उपायहरूको कुरा गर्दाखेरि सरसफाइमा पनि ध्यान दिनुपर्छ। अब पानीमा त्यो मच्छर बस्ने हुँदाखेरि बस्नै नदिने वातावरण बनाउनु पर्यो भन्ने कुरा गर्दा नि डाक्टर साहब, जस्तो
हजुर, सरसफाइ त एकदम अत्यावश्यक चिज भइहाल्यो, तर यो चाहिँ कस्तो भने यो स्पेसली डेङ्गी फैलाउने यो लामखुट्टे चाहिँ त्यो पानी चाहिँ फोहोरै हुनुपर्छ भन्ने छैन क्या।
सफा पानीमा पनि बस्ने भयो,
स्ट्याग्नेन्ट त्यो उमा अलिकति त्यो त्यस्तो धेरै फोहोर छैन भने पनि त्यसले चाहिँ त्यो गर्न सकिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ सकेसम्म त्यो घर वरिपरि अथवा कहीँ त्यो त्यसरी जमेको पानीहरू चाहिँ नहुने बात राख्नु भएन।
राख्नु भएन।
हजुर
आफ्नो घर मात्रै सफा गरेर पनि भएन, अघि हामीले त्यहीँ जोड्दै थियौँ, वरिपरिको वातावरण पनि सफा राख्नु पर्यो, त्यो पानी जम्ने वातावरण चाहिँ हुनु भएन होइन डाक्टर साहब?
हजुर हजुर
जस्तो अब अहिले डेङ्गुको कुरा गऱ्यौँ, त्यसपछि मच्छरले अर्को मच्छरले अर्को रोग ल्याउला होइन, थरी थरीका मच्छरहरू छन् होइन, त्यसले थरी थरीका रोगहरू भित्राउन सक्छन्।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा वातावरण नै कसरी हुन्छ सफा राख्नेतिर हामी सबैको ध्यान जाओस्।
हो। अब त्यो बाहेक अब लामखुट्टेबाट कसरी बच्ने, धुप, अब त्यो झुलहरूको प्रयोग टाङ्ने होइन, अब त्यो रिपेलेन्ट क्रिमहरू विभिन्न किसिमको पाउँछ, तिनीहरूको प्रयोग गर्ने, त्यो त आफ्नो ठाउँमा अब छँदैछ लामखुट्टेबाट बच्ने उपायहरू गर्नु।
झुल टाङ्ने, हजुर, लामखुट्टेबाट बच्ने उपाय त्यो पनि भयो। अनि फेरि त्यो यो धुपको प्रयोग गर्न लामो समयसम्म त्यो पनि प्रयोग गर्न नहुने हुनसक्छ होइन डाक्टर साहब?
त्यो पनि त्यो स्पेसल्ली त्यो आगो बालेर गर्नेवाला त्यो जुन हुन्छ त्यो चाहिँ आजकल चाहिँ त्यो अरू श्वास प्रश्वासको समस्याहरू देखाउन सकिने भएको।
एकदमै भैले अभोइड गरौँ भन्ने कुराहरू पनि आइरहेको छ होइन।
हजुर, सबभन्दा राम्रो त झुलै हो।
एकदमै उत्तम उपाय भनेको झुल नै हो, झुलको प्रयोग गरौँ र यसबाट बच्न सकिन्छ।
हजुर
अरू मच्छरहरूबाट पनि रोग नसरोस् भन्नका लागि बस्ने उपायहरू यो हुन सक्छन्। र त्यस्तै गरी बदलिँदो मौसमका कारण हुने रुगा खोकी ज्वरोको कारणका लागि चाहिँ भ्याक्सिन पनि उपलब्ध छ भनेर यो पनि लगायौँ भने बच्न सकिन्छ।
हजुर, र यो हजुर यो डेङ्गीकै कुरामा पनि यो 12-13वटा कन्ट्रीहरूमा चाहिँ यसको भ्याक्सिनेसन प्रोग्राम सुरु भइसकेको छ। अब आशा गरौँ हाम्रो देशमा आउनेछ।
नेपालमा पनि आउनेछ, अहिलेसम्म छैन तर आउनेछ।
हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि वरिष्ठ चिकित्सक प्रशान्त त्रिपाठीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
प्रविधिमा मलाई संयोजन गरिरहनु भएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसो 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।